हामीसँग प्राप्त प्रकृतिले नै दिएका अथाह सम्भावनाहरूमा लगानीका लागि सरकारले लगानीकर्ताहरूलाई आग्रह गर्ने गर्दछ। तर हामी लगानीकर्ताहरूसँग भने कतिपय तिता अनुभवहरू पनि हामीसँग रहेका छन्। निजी क्षेत्रसँग सहकार्य गर्ने तथा लगानीका लागि आकर्षित गर्ने सरकारको नीति रहे तापनि निजी क्षेत्रले आवश्यक मात्रामा सहजीकरण पाउन चाहिँ सकेको चाहिँ छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, म यो कार्यक्रम मार्फत पनि केही कुरा जानकारी गराउन चाहन्छु। हामीलाई कागजी प्रक्रिया र कुनै कारण नभए पनि सरकारी अड्डाबाट फाइल अगाडि नबढ्ने रोगले पनि त्यति नै सताइरहेको छ। जस्तो कि मैले एउटा उदाहरणको लागि म भन्न चाहन्छु, हामीले यो मौलाकाली केबल कारको कागजी प्रक्रिया मिलाउन वास्तवमा चाहिँ निकै नै चाहिँ समय चाहिँ लाग्यो। तर मौलाकाली लगायत या यो लुम्बिनी केबल कारमा पनि, तर यसको चाहिँ कन्स्ट्रक्सन पिरियड चाहिँ भनेको करिब 13-14 महिना मात्र रह्यो दुइटै आयोजनाहरूको। त्यो पनि म यो सभामा चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। कतिपय यस्तो अवस्था पनि भोगेको चाहिँ छौँ। साना साना कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यू, क्याबिनेटबाट चाहिँ डिसिजन भइसकेका चिजहरू पनि वास्तवमा पछि त्यो कार्यान्वयनको चाहिँ क्रममा पनि वास्तवमा त्यो कतिपय सानसानो चिजहरू पनि त्योबाट चाहिँ वास्तवमा काम अगाडि नबढ्न सकेको पनि वास्तवमा चाहिँ अवस्था चाहिँ छ। म यो पनि वास्तवमा यो कार्यक्रममा यहाँ धेरै हाम्रो उद्योग वाणिज्य महासङ्घका निजी क्षेत्रका साथीहरू पनि भएको हिसाबले म यो पनि राख्न चाहेँ।